धन्यवाद। आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक तथा यस विद्यार्थी कल्याणकारी समितिका भाइ बहिनीहरू, आजको यस कार्यक्रमका सभापति तथा त्रिवेणी इन्टरनेसनल कलेज विद्यार्थी कल्याणकारी समितिका भर्खरै निर्वाचित हुनुभएका अध्यक्षज्यू, यस त्रिवेणी इन्टरनेसनल कलेजका धरोहर, त्रिवेणी इन्टरनेसनल कलेजका मात्रै नभइकन लेखनाथ क्षेत्रका आदरणीय व्यक्तित्व, यस त्रिवेणी इन्टरनेसनल कलेजका कम्पनी सञ्चालक समितिका अध्यक्ष सुमन भट्टराईज्यू, मैले आदरणीय व्यक्तित्वहरू, आदरणीय धरोहरहरू सबै देखेको छु, जसले त्रिवेणी मात्रै होइन, लेखनाथ मात्रै होइन, समग्र राष्ट्रलाई नै एउटा नेतृत्व गर्ने क्षमता राख्नुभएका आदरणीय व्यक्तित्वहरू, त्रिवेणी इन्टरनेसनल कलेजका पूर्व अध्यक्ष तथा लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व बाबुराम गिरी सर, त्रिवेणी इन्टरनेसनल कलेजका सल्लाहकार समिति सदस्य तथा लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व छत्रधर आचार्य सर, यसै गरी त्रिवेणी इन्टरनेसनल कलेजका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व राजेन्द्र मणि अङ्कल सर, यसै गरी त्रिवेणी इन्टरनेसनल कलेज का क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व यजुराज आचार्य सर, हामी सबैका प्रतिनिधि जनप्रतिनिधि पोखरा महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष आदरणीय व्यक्तिज्यू, यसै गरी त्रिवेणी इन्टरनेसनल कलेज सहायक क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व दिलराम पौडेल सर, यसै गरी समाजसेवी तथा लेखनाथ क्षेत्रका गहना आदरणीय व्यक्तित्व वरिष्ठ पत्रकार नवराज सापकोटाज्यू र सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरूलाई मैले थोरै समय लिन के चाहेँ भने तपाईँहरू आज फ्रेसर हुनुहुन्छ। तपाईँहरू फ्रेसरको रूपमा त्रिवेणी इन्टरनेसनल कलेजले तपाईँलाई स्वागत गरिरहँदाखेरि मलाई विगतका दिनहरूको याद आयो। अनगिन्ती सपनाहरू, अनगिन्ती चाहनाहरू र अनगिन्ती डर र त्रास र समयको अवस्थाले गर्दाखेरि त्यो बेलामा म कता जाँदैछु भन्ने कुराको जुन सोच र माहौलले यहाँहरू आज त्रिवेणी इन्टरनेसनल कलेज आइरहनु भएको छ। यहाँहरू सही ठाउँमा आइपुग्नु भएको छ, सही ठाउँमा तपाईँहरू बस्न पाउनु भएको छ, सही ठाउँमा पढ्न पाउनु भएको छ। यहाँहरूले एउटा कुरा सिकिनुहोस् प्रिय साथीहरू, तपाईँहरूले सिक्नुपर्ने कुरा भनेको यो ब्याचलर पढाइ तपाईँहरूको लागि यो पढाइ मात्रै होइन, यो तपाईँहरूको लागि एउटा गहना, एउटा सिक्ने एउटा वातावरण हो र लिडरसिप सिक्ने ठाउँ हो, यो समाजसेवाको लागि सिक्ने ठाउँ हो, समाज परिवर्तनलाई गर्ने काम गर्ने ठाउँ हो। तपाईँले यसलाई खालि पढाइको लागि मात्रै आउनु भएको छ, पढाइलाई मात्रै पढाइ मात्रै भनेर यसलाई नसोच्नुहोस् के प्लिज। यो पछि तपाईँ पछुताउनुहुन्छ, यो समयलाई तपाईँ क्याचअप गर्नुहोस्। समय परिवर्तनशील छ। तपाईँलाई यो ब्याचलर सिद्धिसकेपछि कसैले आएर यत्रो कार्यक्रम गरेर तपाईँलाई लिडरसिपका कार्यक्रमहरू यो गर्नेवाला छैन। त्रिवेणीले जुन प्लेटफर्म दिएको छ तपाईँहरूलाई, यसलाई तपाईँले लिइदिनुहोस्। तपाईँहरूले यसलाई एउटा सहज रूपमा लिएर अघि बढ्नुहोस्। विभिन्न सङ्घ संस्था क्लबहरू छन्, उनीहरूले गर्न नसकेको काम आज त्रिवेणी इन्टरनेसनल कलेजले तपाईँलाई विभिन्न लेक्चरहरू ल्याएर, विभिन्न प्रोफेसनल ल्याएर गर्नुभएको छ। यो तपाईँहरूको एउटा प्लेटफर्म हो। मैले यहाँलाई रिमाइन्डर मात्रै गर्न खोजेँ। त्यस कारणले गर्दा यहाँहरू फ्रेसर हुनुहुन्छ, त्रिवेणीले जे जे कुरा सिकाउँछ त्यसलाई सिक्नुहोस् र आफ्नो जीवनमा परिवर्तनलाई लाग्नुहोस् र तपाईँले सही ठाउँमा चुज गर्नुभएको छ। त्रिवेणी एउटा यस्तो माध्यम बनिरहेको छ, एउटा यस्तो कलेज बनिरहेको छ, यो नेपालमै एउटा उदाहरणीय कलेजको रूपमा बनिरहेको छ। मैले त्रिवेणीलाई राम्रो भन्नलाई भने होइन कि त्रिवेणीले दिएको शिक्षा, त्रिवेणीले दिएको संस्कार र त्रिवेणीले दिएको एउटा लिडरसिप सम्बन्धी ट्रेनिङले तपाईँको जीवनमा भविष्यमा अवश्य पनि परिवर्तन आउनेछ। त्यस कारणले गर्दा भाइ बहिनीहरू, गल्ती गर्नुहोस् तर त्यो गल्तीबाट सिक्नुहोस्, त्यो गल्तीलाई नदोहोऱ्याउनुहोस्। त्यस कारणले गर्दा तपाईँहरूले जीवनमा परिवर्तन गर्ने आवश्यक छ। देशमा अहिले यत्रो ठुलो जेनजी रिभोल्युसन तपाईँहरूको कारणले गर्दा भएको छ। जेनजी रिभोल्युसनमा यहाँको पनि भूमिका छ। त्यस कारणले गर्दा यो जेनजी रिभोल्युसन देशमा जसरी भएको छ, त्यो रिभोल्युसनलाई तपाईँले आफ्नो जीवनमा लाउनुहोस्, जीवनमा सकारात्मक परिवर्तनलाई लाउनुहोस्, शिक्षामा पढ्नुहोस् र परिवर्तन गर्नुहोस्। तपाईँको एक कदमले समाज परिवर्तनले एउटा ठुलो भूमिका खेल्न सक्छ। र अर्को कुरा यहाँलाई म भन्न चाहन्छु, म त देशको नेता होइन, म राजनेता होइन, म एउटा समाजसेवी होइन, म धनाढ्य व्यक्ति होइन। मैले किन समाज परिवर्तन गर्नु पर्यो, मैले किन काम गर्नु पर्यो होइन कि तपाईँले जानेको सामान्य कुरा पनि, सामान्यभन्दा सामान्य कुरा एउटा सानो भाइलाई, एउटा सानो व्यक्तिलाई, एउटा समाजलाई एउटा सिकाइदिनु भयो भने असल परिवर्तनले समाज परिवर्तन हुन्छ। र दोस्रो कुरा म यहाँलाई के कुरा अनुरोध गर्न चाहन्छु भने अहिले देशमा यो युवाहरूमा यो ड्रग्सको समस्या अत्याधिक रूपमा बढिरहेको, यो लागु पदार्थ दुर्व्यसनको समस्या अत्याधिक रूपमा बढिरहेको। तपाईँ हामी साथीभाइ बस्ने, एउटा साथीले एउटा साथीलाई चुरोट खाइरहेको छ, चुरोट नखाऊ भनेर सिकाउनुहोस्, तपाईँले बेलामा सिकाइदिनुहोस्। यो सामान्य कुरा जस्तो लाग्दा सुन्दाखेरि अहिले तपाईँहरूलाई मैले अहिले विभिन्न सङ्घ संस्थाहरूसँग यो नजिकबाट निहाल्दाखेरि त्यो चुरोटपछि बिस्तारै विद्यार्थी पढ्दै जाने, बेरोजगार हुने, बेरोजगार भइसकेपछि त्यसलाई फेरि यसले समय पास, टाइम पासको लागि लागु औषधको प्रयोग गरिदिने, त्यसले गर्दाखेरि बाबाआमालाई ठुलो समस्या हुने र भोलि समाजमा एकदम ठुलो दुर्व्यसनको समस्याले समाज परिवर्तनमा ठुलो असर परिरहेको अवस्था छ। त्यस कारणले गर्दा यहाँले चाहिँ सामान्य भने सामान्य साथीले एउटा चुरोट खान गएको साथीलाई पनि रोकेर यहाँले खानु नहुने सिकाइदिनु भयो भने त्यसले अर्को साथीलाई सिकाउँछ, अर्को साथीलाई सिकाउँछ र समाजमा अहिले देखिएको विकराल समस्या छ जुन, त्यो समाधानमा यहाँको भूमिका रहनेछ भन्ने मैले अपेक्षा लिएको छु। र फ्रेसर साथीहरूलाई म के कुरा अनुरोध गर्न चाहन्छु भने त्रिवेणी एउटा यस्तो मात्रै माध्यम हो, त्रिवेणी एउटा यस्तो कलेज हो जसले तपाईँहरूको जीवनमा परिवर्तन सँगसँगै रोजगारीको सिर्जना पनि यहाँलाई चाँडै नै गराइदिनेछ। हामीसँग बहुत प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले विद्यार्थीहरू बिबिएसको विद्यार्थीहरू हुनुहुन्छ। बिबिएसको विद्यार्थी गर्नुपर्ने के हो भन्दा उद्यमशीलताको विकास र उद्यमशीलता नवसृजना, नवप्रवर्धन र स्टार्टअपलाई सुरु गर्नुपर्छ। त्यस कारणले गर्दा यहाँले यसमा रहेर काम गरेर त्रिवेणी इन्टरनेसनल कलेजमा पढेर आफ्नो भविष्यलाई सफल बनाउन अनुरोध गर्दै मेरो मन्तव्य यहाँ दिएको छु। हस्, धन्यवाद।